अनि त्यहाँबाट
फिग हो क्या, this is called fig. इन्टरनेटमा सर्च गरेर हेर्नु होला। यो चाहिँ इन्टरनेसनल मार्केटमा लिटर अथवा केजीकै 8-10 हजार नेपाली पर्छ।
हो,
यो धेरै धेरै राम्रो छ खानु।
तिन चारजना खायो भने त फिरिन्थ्यो होला भन्थ्यो त्यस्तै लल्ला छ अहिले कुर्सी। ल
त्यही समय।
कुर्सी सुर्सी सबै हालेर भयो, अब नचढाउने माथि।
Listen.
Hello guys, welcome back to my YouTube channel One Two Vlog. It's me Ashish अनि स्वागत छ तपाईँहरूको भ्लगमा। आज चाहिँ म एक्लै छैन, को को छ नि ल है त। ल
Hello.
आफ्नो नाम भन्ने ल यहाँबाट,
It's me Abhi Bohara.
अनि उता, अनि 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 यहाँ सानो भाइ
It's me Apeksha Bohara. It's me Reshika Bohara. It's me Prabha Neupane. It's me Arpan Bohara.
उसले नामै बिर्स्यो। अब हामी चाहिँ आज के गर्नु लाग्यो भने खासमा पार्टनरहरूमा बिहे छ, त्यहाँ पूर्वाङ्ग हुन लाग्छ अहिले, अनि त्यसको भिडियो बनाउनु लाग्यो भनेर अनि यिनीहरूले पनि कर गरे, अनि भिडियो बनाउँदैछौँ। अब हामी कहाँ जान्छौँ किन टाइम ल पख फेरि नखिच न हातले, हात आउँदैन त्यहाँ, अहिले बोल्दैछु नि त म।
म बनाउँछु है गाइज।
अब त्यहाँको भिडियो आउँछ अनि अब के के हुन्छ हेरौँ है त लास्टमा।
गाइज हामी चाहिँ अब यता खिच्न लगाइरहेछौँ होइन भिडियो।
अबि
तपाईँ आफ्नो छोराको भ्लगमा के भन्न चाहनुहुन्छ?
बिहेको रमाइलो छ।
अनि त्यही हो।
त्यही हो, के भन्नु।
तपाईँ यो भ्लगमा के भन्न चाहनुहुन्छ?
हँ?
यो भ्लगमा के भन्न चाहनुहुन्छ?
के भन्नु नि अब, त्यस्तो आउँदैन भन्नलाई।
लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु भन्नु न।
ए ए ल, त्यही तेरैमा ऊ भयो ल, तैँले जे भन्यो त्यही भयो।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
आउला होला है, आउला होला। टिका लगाइरहेको खिच्दियो। सरोजना देखाइदियो उता फोकस गर्नु।
सो गाइज अब चाहिँ यहाँ पूर्वाङ्ग सुरु हुँदैछ। यहाँ धान सुकाउने, यहाँ माटो खन्ने, अनि यहाँ यता देखा न मलाई। हेलो हेलो, यस्तो छ मेरो हात चाहिँ। अनि यहाँनिर यहाँ धान सुकाउँछन् है। अनि यहाँ ठुलबाले शङ्का बजाउँदै हुनुहुन्छ। Let's see, आशिष दाइ चाहिँ आउनुहुन्छ है। ओ
चार चारजना हो।
गाइज हामी चाहिँ होइन बल्ल के अरे पूर्वाङ्ग सिद्धियो। अनि अब भोलि चाहिँ यहाँ के अरे खाना बनाउनु पर्छ नि त। भोलि अब यहाँ खाना बनाउनु पर्छ भोजको लागि। अनि के अरे अनि यहाँ के अरे कसरी बनाउने अनि के कहाँ टेन्ट हाल्ने भन्ने कुरा भइरहेछ। ल यस्तो ठाउँमा यहाँ घामलाई लाग्ला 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 जस्तो भइरहेछ।
घाम लाग्दैन, पानी पर्छ।
टोलीको भाइ यता हेरिदिनु।
Mister Sabin Bohra, mister handsome.
Handsome handsome.
तानौँ तानौँ ल।
छेउमा नि एउटा हाल्नु पर्यो लामो डन्डी।
उता जोड पानी पर्दैन बाहिरतिर। यहाँ
ओए सबिन भाइ, कोदालो लिएर छोडिदियो। मैले भने छोड्दैन।
गाइज यहाँ चाहिँ भोलि भोजको लागि टेन्ट हान्दै हो।
टेन्ट हाल्दै हो।
ल हेर्नु आशिष दाइ चाहिँ एकदम काम गर्ने हुनुभएको छ है। गाइज अब यहाँनिर तयार हुँदैछ।
अनि आशिष दाइको लुक चाहिँ हल्का चेन्ज भएको छैन।
यार यस्तो जाडो भएर लाग्यो मैले खासमा।
सो गाइज अब चाहिँ यहाँ जग्गे बनाउने बेला हुँदैछ।
बरु अहिले जाडो ठुलो बन्थ्यो।
ल
अलि फरक
धेरै ठुलो भयो नि जग्गा। परेन परेन ढुङ्गा परेन। अहिले पर्छ
बोल।
यो काका भागा
आशिष दाइ कुकुरलाई भगाउनु न।
सानो यत्रो भयो।
गाइज होइन हाम्रो जम्बुटोली होइन, अब हामी चाहिँ यहाँ केरा लिन जाँदैछौँ होइन।
हाम्रो जम्मू टोली भन्न।
आफूपट्टि देखाएर भन्।
Let's see,
सबसे सिनियर मलाई देखा ल सिनियर।
लेसरी यहाँ दे, यसरी हो नि त। ल ल भन् त, कहाँ जान्ला रे?
हामी केरा लिन।
केरा होइन। अनि यसरी पो हो त। अनि अरूपट्टि देखाएर बोलेको छ, अनि त्यो भन्छ यसरी आफूपट्टि हेर्ने बोल्ने। हामी चाहिँ केरा लिन जाँदैछौँ, यसरी पाँचजना जम्मू टोली भनेर भन्ने हो, बुझिस्? ल
आज चाहिँ हामी अब केरा लिन जाँदैछौँ। Let's see, 5जना छौँ, म यहाँ छु होइन।
हामी यस्तो बाटो हुँदै यस्तो पोखरीको छेउमा केराको पात, केराको बोटै लिन आयो क्यारे। यहाँ केरै केरा छ, जग्गेमा राख्नु चाहिन्छ। केटाहरू पनि आएछ नि त्यो फुच्ची त्यहाँ। हाम्रो अभि यहाँ चाहिँ फोटो खिचिदिने।
यहाँ
यहाँ माछा पालन हो यो शिवराम दाईको। ओनरलाई पनि देखाउनु। हेलो ओनर, माछा पालन ओनर।
ए हेलो
ऊ उहाँ। ल काटौँ काटौँ माछा। ए माछा काट्नु होइन, यहाँ त केही बोलिन आयो। केरा
माछा नि काट्ने दिन आउँछ,
आउँछ।
काँचा अड्किन्छ भने तातो खाएर अड्किन्छ। संसार दुनियाँ नभए चल्दैन होइन।
के हो यो?
ऊ त्यो फल हो,
खानुहुन्छ
हुँदैन।
ओए त्यो सबसे राम्रोले त्यो फिग भन्छ होइन, विदेशमा भिडियो गरिरह।
हो चाहिँ के?
खान
यो चाहिँ इन्टरनेसनल मार्केटमा यसको जाम बन्छ होइन।
दिनु मलाई नि,
जाम चाहिँ लगभग नेपाली 8-10 हजार पर्छ कि यो जाम, लिटरको अथवा किलोको, त्यस्तो महँगो
दिनु
दिनु न चाखौँ त नि।
यो खाऊ, यो भित्रको जेली सर र जेली खाऊ।
जानु अर्को लिएर ल।
बाहिर बोकेर चाहिँ खानु हुँदैन।
अँ फ्याल्लो बोकेर उसले खाएको थियो कि यो हाई प्रोटिन हो क्या यो, बुझ्यौ?
हाम्रो यहाँ बोट चाहिँ यहाँ छ है प्रशस्त रूपमा।
यो च्याट त भाइ
उही केरा समात्न नि भयो यार, यो बुङ्गो गयो भने सिद्धो फेरि।
त दिएन, सरोजालसम्म दिएछ नि यसमा। यहाँ मलाई देखा, औँला ननिकाल, सही हुँदो रहेछ।
मिठो हुन्छ यो।
गाइज खानुपर्छ यसो अर्ग्यानिक चिज।
यस्तै 4-5 दाना 4-5 दाना खायो भने ओ त्यो एउटा भिडियो बना नि त्यस्तो बनाएर
कमिला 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 देखिन्छ।
कमिलाले डोको ल हेर्नुहोस्, अझै अझै आइरह आइरह।
आएको जेली खाने रहेछ, यो चाहिँ फालिदिने, जाम बन्छ यो इन्टरनेसनल मार्केटमा दाइले भनेको।
भइसक्यो भने आइसक्यो भने
ए समाउनु पऱ्यो अब।
यहाँनिर
नच्याति लिएर त।
अर्को पनि छ है मान्छे।
हजुर यसो मात्रै।
ल गाइज
यो बोक्रा सबै फाल्दैन,
लुवा भइरहेको छ कि
त्यसमा एउटा पात काटौँ अनि पातलाई यहाँ राखौँ होइन, अनि एउटा काँडा हालौँ।
पनि चाहिन्छ र।
आशिष दाइ
मारिसक्यो, बिग्रिया त छैन नि।
जारले बोक्ने चारा चारा चाहिन्छ नि, यो एउटा सहित 5वटा हो नि त जम्मा,
के जेली जस्तो नि हुँदो रहेछ भित्र,
चाहिन्छ पाँचवटा केरा चाहिन्छ र।
बिग्रिया त होइन नि यो।
5वटा हो त बोट।
हेर्नु त,
पाँचवटै चाहिन्छ हो।
यस्तो घरि होइन कि यस्तो बच्चा गरी।
बिग्रिया दाइ, बिग्रिया।
त्यो राम्रो लिएर
ल अब अर्को लिन जानेछ, म तपाईँहरूलाई बोट पनि देखाउँछु है।
कोदालो लिन्छ। यसको बोट चाहिँ यो रहेछ।
फल देखा
पख भाइ म देखाउँछु। अनि यो चाहिँ खतरा मिठो हुँदो रहेछ। केरा लिन आएको हामी यहाँ के के खाँदैछौँ। यो यस्तो खालको हुँदो रहेछ फल। यता के छ त्यो फलिरहेको छ होइन।
फलिरह। ओइ त्यहाँ अरिकाल है, अरिकाल त्यो लिएर आइज न।
अलिक अडिगाल छ, बाघ बाघ आइज लिएर। अब हामी यो नै खाएर केरा लिएर चाहिँ बिहे घर जान्छौँ। अनि अरू के के हुन्छ त्यो खिचेर म हालिदिने छु। अब भाइहरूले के के खिचे हुन्छ त्यो हालिदिन्छु होइन, नराम्रो पनि हेरिदिनु होला। ल
फिग हो क्या, this is called fig. इन्टरनेटमा सर्च गरेर हेर्नु होला। यो चाहिँ इन्टरनेसनल मार्केटमा लिटर अथवा केजीकै 8-10 हजार नेपाली पर्छ।
हो,
यो धेरै धेरै राम्रो छ खानलाई।
तिन चारजना खायो भने त फिरिन्थ्यो होला भन्ने त्यस्तै हो।
हाम्रो जग्गा यहाँ रेडी हुँदैछ, हामी यहाँ आइपुगिसकेका छौँ है। यहाँ चाहिँ खाजा लिइरहनु भएको छ ठुलो मामुले, यहाँ सबै खाइरहनु भएको छ।
हेर्नु होला, हेर्नु होला क्या आरामले हिँड्न।
यहाँ आशिष दाइ।
जग्गा निर्माण कार्यक्रम
गाइज होइन, म आउँदा चाहिँ यहाँ सब बनिसकेछ। म चाहिँ भर्खर आएको, होमवर्क सोमवर्क गरेर देखाउँछु है त तपाईँहरूलाई। ल चिज गर्ने ठाउँ।
उहाँ बस्यो नि त हुन्छ नि। कता?
यहाँभित्र चाहिँ दिदी पालिस लाउँदै हुनुहुन्छ, आशिष दाइ त्यहाँ।
यहाँ बस्न चलाएर जानु तपाईँ।
के गर्ने हो ल?
ल हजुर,
ओइ छट भयो अभि यता यार, के हो, हामी कहाँ जान्ला?
हामी अब भाँडा लिन सिधै।
ल ऊ त्यहाँ खाने ठाउँ भयो, जग्गे पनि बन्यो, दुलाको भाइ पनि यहाँ छ।
ल
अब हामी यहाँ छ यो ह्यान्डसम सबिन बोय, दुई चारजना गाडी बाइकमा पनि हिँड्थ्यो त। हामी चाहिँ यहाँ गाडीमा टक्क कुरिरहेको, कतिखेर आउँछ नि।
ल तपाईँले चलाउनु भने होइन, सरदाई ड्राइभरै त।
जाऊँ जाऊँ ल,
सरदाई लाइसेन्स निकाल्छ होइन गाडीको?
म चाहिँ लगिदिन्छु।
अँ
सरदाले निकाल्छ त ट्याक्सीको के अरे लाइटको।
निकाल्यो मैले सिक्नु पर्ने थियो यार, निकाल्नु पर्ने थियो। अब हामी लाग्छौँ, धेरै बेर छैन, 2 मिनट।
सो गाइस यहाँ चाहिँ ढाला खोल्दै हुनुहुन्छ।
अब हामी चाहिँ भाडा लिएर हाल्ने नि त गाडीमा।
हो सो गाइस भाँडा लिन जाने घर चाहिँ होइन, गेट पनि खुलिसकेको छ।
यस्तो भन्दा खिच्ने है।
अनि यहाँ आशिष दाई,
गाइज अहिले चाहिँ हामी दुईजना मात्र छौँ। यहाँ आशिष दाइ छ, यहाँ ए म त मै हो त, यहाँ यो अभि छ, यता आशिष छ, यसरी भन्ने हो क्या। हामी टक्क लगाएर यस्तो दियो भने त अब यहाँ चल्दै अब सिधै भाडा लगाइदिइ देखाउँछ है।
अब भ्यू हेर्नु है, भ्यू त्यहाँ खतरनाक छ
के भ्यू रोपाइँ भइरहेछ, कडा देखिरहेको तर।
डाँडो नि खतरा छ कि।
सर
150 वटा प्लेट
हाम्रो
यहाँ सामान निकाल्दै हुनुहुन्छ।
तिनवटा चुलो चाहिन्छ, तिनवटा।
तिनवटा एउटा त्यसले कामै गर्दैन, त्यसले
बल्ल त बल्छ होइन, तर धान्दैन होला त, त्यसले दुइटै बल्छ बल्ल त।
ओए कहाँबाट जाएर? हाम्रो आशिष दाई चाहिँ एकदम खतरनाक मान्छे भएर।
म त बाहुबली हो नि, छैन के गर्नु, लुते परे।
त्यहाँबाट फाले होइन, उताबाट त्यो ग्यास स्वास गरेर फाले होइन।
ड्रोनले खिच्नुपर्छ अझै, यो त बवाली।
ल
सामान अभि कहाँ त्यहाँ माथि चढ्नु भने लल्ला छ अहिले कुर्सी, ल
त्यही समय
कुर्सी सुर्सी सबै हालेर भयो। अभि नचढाउने माथि लल्ला छ कुर्सी सुर्सी चेपेर यसरी जाँदैछौँ
ल गाइस यता देखाउनु न यहाँ गाइस, हामी चाहिँ एकदम रमाइलो हुँदैछ यहाँ।
है।
पानी आएन।
ल आशिष दाई चाहिँ अहिले फेरि एकदम तागतवर बन्नु भएको छ होइन? छैन।
छैन।
दुई दुईजना।
ए किशोर दाईको बिहेमा त्यो वरपर आँगनबाट उता जाने।
सो गाइज होइन, यो चाहिँ भोलि काट्ने खसी हो। अन्त
Guys, I'm back my
फेरि फेरि। सो गाइज यो चाहिँ अब गेटको लागि हो होइन, यो गेटको लागि बाँसहरू लिएर आउनु भएको छ। सो गाइज उहाँ चाहिँ भोलिको बेहुली।
पुरै पछाडि अब उता उता मात्र उता हेर्नु।
के हो त्यो?
ब्लग।
जुत्ता लाउँछु नि गर्छु कि। मेरो पनि खिचेँ होला, नखिचै।
छ।
आशिष दाई त बन्ड ब्लगमा।
हाई गर्नु। झन्डै अब पोहोरको जस्तो नभए अहिले समयमा त।
ल गाइस, आज चाहिँ यति नै भयो। अब के अरे लास्टमा चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला। आजलाई यति नै, बाई।